हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, साथै कहिले अन्तर्वार्ता छ र के कम्पनी हो भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, यो कुनै सेक्युरिटी गार्ड कम्पनीको डिमान्ड होइन, सेक्युरिटी गार्डको डिमान्ड होइन, यो चाहिँ अर्कै कम्पनीको डिमान्ड हो। त्यसैले जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै नयाँ नयाँ डिमान्ड साथै अन्य मलेसियाको नयाँ नयाँ जानकारीमूलक भिडियोहरू यस च्यानल मार्फत हेर्न सक्नुहुनेछ। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावर डिमान्ड गएको छ।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ, कम्पनीको नाम रहेको छ Fiscal Laurel SDN BHD Malaysia, Fiscal Laurel SDN BHD Malaysia। र यसको एलटी नम्बर पनि देख्न सक्नुहुन्छ 3262 73, 326273। यो एलटी नम्बर भनेको चाहिँ यो डिमान्ड गर्न लागि यो कम्पनीले नेपाल सरकारसँग स्वीकृति लिएपछि यो एलटी नम्बर पाउने हो। र यो एलटी नम्बर तपाईहरुले वैदेशिक रोजगारको वेबसाइटमा चेक गर्न सक्नुहुन्छ, जसको लागि एउटा गुगलमा गएर तपाईहरुले वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np लेखेर सर्च गर्नुभयो भने सर वैदेशिक रोजगारको पेज खुल्छ र त्यो ठाउँमा गएर तपाईले त्यो वैदेशिक रोजगार भन्ने ठाउँमा क्लिक गर्नुभयो भने, सरसर सार्नुभयो भने तपाईहरुले एलटी नम्बर राख्ने ठाउँ भेट्नुहुनेछ र त्यो ठाउँमा यो एलटी नम्बर जस्ताको तस्तै राख्नुभयो भने ठ्याक्कै यही कम्पनीको नाम यो हो कि होइन, मेन पावरको नाम यो हो कि होइन, र कामको माग के कामको माग भइआएको यो हो कि होइन, साथै कतिजनाको माग भइआएको हो, कति तलब छ र कहिले एप्रुभल भएको हो, सम्पूर्ण विवरणहरू एकै ठाउँमा हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको पेजमा गएर। त्यसै गरी कामदारको पद भनेको छ जनरल वर्कर, 30जना मागेको छ, पुरुषहरू जनरल वर्कर 30जना भनेको छ। यो कुनै सेक्युरिटी गार्डको काम होइन, जनरल वर्कर भनेको छ। यो कम्पनीको लागि 30जनाको माग भइआएको छ जनरल वर्कर। महिलाहरूको डिमान्ड छैन यसमा। र मासिक तलब भनेको 1700 मलेसियन रिङ्गेट 1700, जुन हुन्छ नेपाली 55,000 भन्दा माथि। यो भनेको तपाईले हप्तामा 6 दिन र दिनको 8 घन्टा काम गर्नुभयो भने नेपाली 55,000 भन्दा माथि कमाउन सक्नुहुन्छ। र कम्पनीले चाहिँ खाने सुविधा दिएको छैन, बस्ने सुविधा दिएको छ। र करार अवधि भनेको 2 वर्षको छ। करार अवधि भन्नाले तपाईहरू यो कम्पनीमा आइसकेपछि, यहाँ मलेसियामा यो कम्पनीमा आइसकेपछि 2 वर्षको तपाईको एग्रिमेन्ट हुन्छ। यदि तपाईँ यहाँ आइसकेपछि पनि मेडिकल पास हुनुभयो भने 1 साल बस्नुहुन्छ र त्यसपछि फेरि मेडिकल हुन्छ। त्यो मेडिकलमा पनि पास हुनुभयो भने अर्को 1 साल गरेर 2 साल बस्नुभयो भने तपाईको कन्ट्याक्ट पुरा हुन्छ। यदि तपाईलाई कम्पनी मन परेर बस्छु भन्न चाहिँ पाउनुहुन्छ। यदि बस्ने मन छैन भने 2 सालपछि तपाईँ घर फर्किन सक्नुहुन्छ। घर फर्किँदा 2 सालपछि कम्पनीले तपाईँलाई हवाई टिकटको व्यवस्था गर्छ। त्यो हो करार अवधिमा 2 वर्ष भनेको चाहिँ त्यो हो। थाहा छ तपाईँ सबैलाई थाहा छ, त्यही पनि यस्तो जानकारी मात्रै। र यो मेन पावर भनेको चाहिँ पिपुल एन्ड प्लेसेस प्राली, पिपुल एन्ड प्लेसेस प्राली, जुन चाहिँ वसुन्धरा काठमाडौँमा रहेको छ। र यहाँ फोन नम्बर पनि छ, यहाँ देख्न सक्नुहुन्छ। र दुईवटा मोबाइल नम्बरहरू पनि दिएको छ। यहाँ यो मोबाइल नम्बरमा सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो हुन्छ। तपाईँहरूको सजिलोको लागि यहाँ मोबाइल नम्बर पनि राखेको छ, 98 23 50 35 39। अर्को छ 97 61 64 47 17। तपाईँहरू आफै हेरेर यो मोबाइल नम्बर टिपेर सम्पर्क गर्न सक्नुहुन्छ। र यसको अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा 2082 असारको 22 गते हुँदैछ।
असारको 22 गते 2082 असारको 22 गते मेन पावरमै हुँदैछ अन्तर्वार्ता चाहिँ, यानि कि 2025 जुलाईको 6 तारिकमा यो डिमान्डको लागि यो कम्पनीमा आउन अन्तर्वार्ता हुँदैछ। 2025 जुलाईको 6 तारिक, यानि कि नेपाली मिति अनुसार यही असारको 22 गते हुँदैछ मेन पावरको कार्यालयमा। मेन पावर भनेको पिपुल एन्ड प्लेसेस प्राली, जुन वसुन्धरामा रहेको छ। यहाँ मोबाइल नम्बर पनि दिएको छ, यहाँ सम्पर्क गर्नुहोला। यो भिडियो हेर्न साथ के कस्तो लाग्छ बुझ्न सक्नुहुन्छ। तपाईँ आउनै पर्छ भन्ने छैन, अब यहाँ बुझ्नुहोस् के कस्तो छ, त्यही अनुसार तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। 30 जना जनरल वर्कर भनेर आएको छ। 1700 हो बेसिक मासिक तलब, ओभरटाइम कम्पनीको नियमअनुसार बनेको छ र तपाईँले प्रतिदिन 8 घन्टा र हप्ताको 6 दिन काम गर्नुपर्छ भनेको छ। यो भनेको चाहिँ यो डिमान्डमा लेखेको यस्तो छ, तर तपाईँहरूले ओभरटाइम सुविधा पाउनुभयो भने चाहिँ 8 घन्टा होइन 10 घन्टा 12 घन्टा पनि गर्न पर्ने हुन्छ। यहाँ डिमान्डमा चाहिँ यो बेसिक तलबको लागि 8 घन्टा 6 दिन काम गर्नुभयो भने 1700 पाउनुहुनेछ। अन्य टाइम यो 8 घन्टाभन्दा बढी गर्नुभयो भने चाहिँ ओभरटाइम हुनेछ र योभन्दा बढी कमाउन सक्नुहुनेछ। यही नै हो साथीहरू, हस् त फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा पनि भिडियो बनाउँदै आएको छु र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डको जानकारी हेर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै, फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। जय नेपाल।